भारी बहुमतले चुनाव जितेका पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025 जनवरी 20 मा अमेरिकाका 47औं राष्ट्रपतिका रूपमा आफ्नो पदभार ग्रहण गर्नेछन्। उनले आफ्ना विजयी भाषणमा अहिले चलिरहेका युद्ध रोक्ने घोषणा गर्दै आएका छन्। तर उनले सैनिक युद्ध रोके पनि व्यापार युद्ध चल्ने निश्चित छ, किनकि आगामी केही वर्षमै चिनको अर्थतन्त्रले पक्कै अमेरिकी अर्थतन्त्रलाई उछिन्नेछ र विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र बन्नेछ। त्यसैले ट्रम्पले आफ्नो पहिलो कार्यकालमा होस् अथवा आगामी कार्यकालमा नै किन नहोस्, उनको पहिलो निशानामा चीन पर्नेछ, किनकि अमेरिका र चीन बीचको व्यापार घाटा हरेक वर्ष बढ्दै गएको छ, जुन अमेरिकाको लागि भविष्यमा खतरा बन्न सक्छ। ट्रम्प एक व्यापारी हुन् र उनी आफ्नो देशको व्यापार घाटा घटाउन चाहन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्व महाशक्ति अमेरिकालाई चीनले कसरी उछिन्दैछ र त्यसका लागि चीनले के के गरिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। चीनको सभ्यता संसारको सबैभन्दा पुराना सभ्यता मध्येको एक हो। यो सभ्यता लगभग 5000 वर्षभन्दा पुरानो हो, जबकि त्यतिबेला अमेरिका नै पत्ता लागेको थिएन। चिनको सभ्यता भारतको सिन्धु घाटी सभ्यताको समकालीन हो। त्यतिबेला अफ्रिकाको नाइल नदीको किनारमा इजिप्सियन सभ्यता फस्टाउँदै थियो र मेसोपोटामियाको सभ्यता टाइग्रिस र युफ्रेटिस नदी वरिपरि विकास भइरहेको थियो। चिनको ग्रेट वाल र टेराकोटा आर्मी स्मारकहरूले चिनको समृद्ध इतिहास बताउँछन्, तर त्यसबेला अमेरिकाको अस्तित्व नै थिएन। भनाइको मतलब अमेरिकी महाद्वीप अस्तित्वमा त थियो, तर त्यहाँ कुनै प्रमुख सभ्यता थिएनन्। अमेरिका सन् 1776 मा स्वतन्त्र भयो, त्यसपछि मात्रै अमेरिका महाशक्ति बन्ने दिशामा अघि बढेको हो। सन् 1950 र 60 को दशकमा पुग्दा अमेरिका विश्वको महाशक्तिका रूपमा स्थापित भएको थियो। शीत युद्धको समयमा अमेरिकाले धेरै सैन्य र आर्थिक विकास हासिल गर्यो भने अर्कोतर्फ चीन सन् 1949 देखि कम्युनिस्ट पार्टीको अधीनमा थियो। आज यी दुई देशको अर्थतन्त्रलाई तुलना गर्ने हो भने अमेरिका विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश हो, जसको झन्डै 28 ट्रिलियन डलरको अर्थतन्त्र छ भने यता चिनको अर्थतन्त्र करिब 18 ट्रिलियन डलर रहेको छ। चिनको वार्षिक जीडीपी वृद्धि दर 5% छ, जबकि संयुक्त राज्य अमेरिकाको लगभग 3% मात्रै छ। अर्थात् चीनले अमेरिकाको तुलनामा हरेक वर्ष झन्डै दोब्बर गतिमा आर्थिक वृद्धि गरिरहेको छ। यदि रोजगारी सम्बन्धी तथ्याङ्क हेर्ने हो भने चीनमा करिब 74 करोड कामदार छन्, जबकि अमेरिकामा 16 करोड 40 लाख कामदार छन्। अमेरिकाको तुलनामा चिनको जनसङ्ख्या धेरै ठूलो छ, त्यसैले चीनमा श्रमिक वर्ग धेरै छ। अहिले चीनलाई विश्वको सबैभन्दा ठूलो श्रम शक्तिका रूपमा हेरिन्छ। कुनै पनि देशलाई आफ्नो अर्थतन्त्रलाई बलियो बनाउन ठूलो श्रमिक शक्तिको आवश्यकता पर्दछ। यसमा पनि चीनले अमेरिकालाई उछिनेको छ। यदि मुद्रास्फीति तुलना गर्ने हो भने यो वर्ष अमेरिकामा मुद्रास्फीति दर करिब 3% को आसपासमा रह्यो भने यता चिनको मुद्रास्फीति दर पनि करिब 3% रह्यो, जसले गर्दा चिनको अर्थतन्त्रले यो वर्ष केही सङ्कटको सामना गर्नु परे पनि वर्षको अन्त्यतिर चिनको मुद्रास्फीति नियन्त्रणमा आएको छ। यसको मतलब चिनको अर्थतन्त्र वास्तवमै तीव्र गतिमा अघि बढिरहेको छ। सन् 2025 मा अमेरिकाको मुद्रास्फीति दर अघिल्लो वर्षको 3%बाट झरेर 1.8%मा पुग्ने अनुमान गरिएको छ भने चिनको मुद्रास्फीति दर 0.5% रहने अनुमान गरिएको छ। स्टाटिस्टाको रिपोर्ट अनुसार सन् 2023 मा चिनको अमेरिकासँगको व्यापार 400 अर्ब 27 करोड डलरको आसपासमा थियो। तर अब अमेरिकामा ट्रम्प सरकार आएसँगै चिनको यो व्यापार उल्लेख्य मात्रामा घट्न सक्छ। अहिले पनि अमेरिकाले चीनबाट धेरै सामान आयात गर्दछ, अर्थात् अमेरिकी अर्थतन्त्र चिनिया उत्पादनमा निर्भर छ। अमेरिका आफूले प्रयोग गर्ने सबै वस्तु आफै उत्पादन गर्दैन, उसले धेरै सामान चीनबाट आयात गरिरहेको छ, जबकि चीनले अमेरिकाबाट थोरै सामान मात्रै आयात गर्दछ। चीनले सन् 2023 मा अमेरिकाबाट 147 अर्ब 81 करोड डलरको सामान मात्रै आयात गरेको थियो। जब उत्पादनको कुरा आउँछ तब चीनलाई विश्वको उत्पादन केन्द्रका रूपमा चिनिन्छ। यो विश्वको सबैभन्दा ठूलो उत्पादक हो र विश्वको उत्पादनको 28% चीनमा उत्पादन हुन्छ। चीन सबैभन्दा ठूलो आर्थिक पावर हाउस हो।
यसमा अमेरिका दोस्रो नम्बरमा आउँछ। यसको मतलब चीन उत्पादनमा अग्रणी छ। चीनका उद्योगमा धेरै विविधता छ। इलेक्ट्रोनिक्स, कपडा, मेसिनरी र इस्पात जस्ता उत्पादनमा चीन अग्रस्थानमा छ। चीन सबैभन्दा ठूलो स्टिल उत्पादक पनि हो। चीनसँग 12वटा विशेष आर्थिक क्षेत्रहरू छन्, जस्तो कि सेन्जेन, जुन आर्थिक शक्ति केन्द्र बनेको छ। यी आर्थिक क्षेत्रले विदेशी लगानी पनि आकर्षित गर्छन् र रोजगारीका अवसर पनि सिर्जना गर्छन्। यसको अर्थ चीनको उत्पादन क्षमता र आर्थिक बलले उसलाई विश्वव्यापी व्यापारमा एक प्रमुख खेलाडी बनाएको छ। दुई देशका सेनाको तुलना गर्ने हो भने अमेरिकी सेना संसारमा सबैभन्दा ठूलो र सबैभन्दा उन्नत मानिन्छ। यसको वार्षिक सैन्य बजेट लगभग 820 अर्ब डलर छ। अमेरिका सेनामा सबैभन्दा बढी खर्च गर्ने देश हो। यसको विपरीत चिनको सैन्य बजेट उल्लेखनीय रूपमा कम छ। उसको सैन्य बजेट लगभग 224 अर्ब डलर बराबर छ, तर चीनले पनि हरेक वर्ष आफ्नो सैन्य खर्च तीव्र गतिमा बढाउँदै आएको छ। अमेरिकासँग स्टेल्थ बम वर्षक र विमान वाहक जस्ता उन्नत प्रविधि छन्, जबकि चीनले पनि हाइपरसोनिक मिसाइल जस्ता हतियारका साथमा बिस्तारै आफ्नो सैन्य क्षमता पनि बढाउँदैछ र आफ्नो नौसेना पनि बढाउँदै लगेको छ। संयुक्त राज्य अमेरिकासँग उच्च सैन्य शक्ति छ। त्यसो त चीनले पनि हरेक वर्ष आफ्नो सैन्य शक्तिमा वृद्धि गर्दै लगेको छ। अब यदि चीन र अमेरिका बीचको युवा जनशक्तिको चर्चा गर्ने हो भने चीनका युवा अमेरिकी युवाको तुलनामा धेरै मेहनती छन्। चीनले आफ्नो शिक्षा प्रणाली निकै बलियो बनाएको छ र त्यसको प्रभाव चीनको युवा शक्तिमा स्पष्ट देख्न सकिन्छ। सन् 2023 सम्ममा चीनको साक्षरता दर 96.74% थियो, जबकि अमेरिकाको साक्षरता दर 79% छ। यसको मतलब अमेरिकामा भन्दा चीनमा धेरै पढे लेखेका मानिस बस्छन्। अर्थात् चीनका युवा अमेरिकाको तुलनामा बढी उत्पादनशील र ज्यादा शिक्षित छन्, जसले अर्थतन्त्र बढाउन ठूलो सहयोग गर्छ। यसबाट स्पष्ट हुन्छ कि चीनका युवाहरूले भविष्यमा अमेरिकाका युवाभन्दा पनि कडा परिश्रम गर्नेछन्, चीनको अर्थतन्त्रलाई अझ बढी माथि उठाउनेछन्। यदि चीन र अमेरिका बीचको पूर्वाधारलाई तुलना गर्ने हो भने चीनले केही प्रभावशाली परियोजनामा काम गरिरहेको छ, जस्तो कि थ्री गर्जेज ड्याम, जुन संसारको सबैभन्दा ठूलो जलविद्युत ड्याम हो। यसबाहेक चीनले पुल र टनेल पनि बनाएको छ। चीनले संसारको सबैभन्दा लामो डानयाङ कुन्सान पुल बनाएको छ, जुन 164.8 किलोमिटर लामो छ। यो परियोजना केवल पूर्वाधार मात्र नभएर रोजगारी र आर्थिक वृद्धिका लागि पनि निकै महत्त्वपूर्ण छ। चीनले तीव्र गतिमा रेलवे, एयरपोर्ट र राजमार्ग निर्माण गरिरहेको छ। सन् 2020 सम्म चीनले संसारकै सबैभन्दा लामो र सबैभन्दा ठूलो उच्च गतिको रेलवे प्रणाली बनाइसकेको थियो। चीनको तीव्र गतिको रेलवे नेटवर्क करिब 38,000 किलोमिटर लामो छ। तर अहिलेसम्म पनि अमेरिकामा उच्च गतिको रेलवे नेटवर्क वा बुलेट ट्रेन जस्ता परियोजना छैनन्। संसारको सबैभन्दा ठूलो आर्थिक शक्ति र सबैभन्दा उन्नत अर्थतन्त्रमा अझै पनि उच्च गतिका रेल छैनन्। तर यसको मतलब यो होइन कि अमेरिकाको पूर्वाधार स्तरीय छ। उसले पनि पूर्वाधारको विकासमा धेरै काम गरेको छ, तर चीनको सडक सञ्जाल अमेरिकाको भन्दा धेरै अगाडि छ र उसको रेल नेटवर्क पनि त्यस्तै छ। यातायात र रसदमा पनि चीनले अमेरिकालाई उछिनेको छ। साथै यदि प्रविधि र आविष्कारका बारेमा कुरा गर्ने हो भने चीनले 5G र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता विषयमा अग्रता लिएको छ। चीनले अन्तरिक्ष प्रविधिमा धेरै प्रगति गरेको छ। चीन अहिले आफ्नै अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन बनाउने प्रयास गरिरहेको छ। त्यसो त प्रविधि र अमेरिका एक अर्काका पर्यायवाची नै हुन्। प्रविधिको मामिलामा अमेरिकालाई संसारको राजधानी मानिन्छ। सिलिकन भ्याली नवीन आविष्कारको केन्द्र हो। गुगल, अमेजन, टेस्ला जस्ता सबै अमेरिकी कम्पनी हुन्। अहिले प्रविधिको क्षेत्रमा यी दुवै देश समानान्तर देखिएका छन्। यो प्रतिस्पर्धा वास्तवमै चाखलाग्दो छ, किनकि यदि अमेरिकाको टेक्नोलोजी र चीनको हार्डवेयर एक अर्कासँग मिले भने यसले विश्वमा तहल्का मचाउन सक्छ। अब यदि चीन र अमेरिका बीचको ऊर्जा उत्पादनका बारेमा चर्चा गर्ने हो भने चीन संसारको सबैभन्दा ठूलो ऊर्जा उपभोक्ता हो। नवीकरणीय ऊर्जा मध्येको एक सौर्य ऊर्जा उत्पादनमा चीन संसारमा सबैभन्दा अगाडि छ।
सन् 2023सम्म चीनले करिब 609 गिगावाट सौर्य ऊर्जा उत्पादन गरेको छ। तर अमेरिकाले अहिलेसम्म 238 गिगावाट सौर्य ऊर्जा मात्रै उत्पादन गरिरहेको छ। यदि हाइड्रोतर्फ कुरा गर्ने हो भने अहिलेसम्म अमेरिकाले 239.86 टेरावाट बिजुली उत्पादन गरेको छ भने चीनले हालसम्म 1226 टेरावाट बिजुली उत्पादन गरिसकेको छ। अहिले अमेरिकाले पनि हावा र सौर्य ऊर्जामा बढी ध्यान केन्द्रित गरिरहेको छ। कोइलामाथिको निर्भरता कम गरेर आणविक ऊर्जातर्फ अघि बढिरहेको छ। अमेरिका र चीन बीचको ऊर्जा खपतको कुरा गर्दा चीनले अमेरिकाको भन्दा दोब्बर ऊर्जा खपत गर्छ, किनकि चीनको जनसङ्ख्या अमेरिकाको भन्दा धेरै छ र यहाँ कल कारखाना पनि धेरै छन्। यसरी तुलनात्मक रूपमा एउटा स्थापित महाशक्तिका अगाडि अर्को नवउदीयमान महाशक्ति आर्थिक र सामरिक रूपमा बलियो बन्नु स्थापित महाशक्तिका लागि खतरा बन्न सक्छ। यो अहिलेको अवस्थामा अमेरिकाको चुनौती नै हो। सम्भवतः ट्रम्पले यो चुनौतीको सामना गर्नेछन्। उनी मध्यपूर्व र युक्रेनमा होइन, बरु चीनतर्फ केन्द्रित हुन चाहन्छन्। तर यहाँ चीनले भित्री रूपमा एउटा खेल खेलिरहेको छ। सायद धेरैले विश्वास नगर्न सक्छन्, वास्तवमा चीनकै कारण मध्यपूर्व र रुस युक्रेन युद्ध लम्बिरहेको छ। यसबाट चीनलाई दुईवटा फाइदा भइरहेको छ। पहिलो फाइदा त यो युद्ध जति लम्बियो चीनले उति नै धेरै धन आर्जन गर्नेछ। दोस्रो फाइदा अन्तर्गत दुईवटा मोर्चामा युद्ध लडिरहेको अमेरिकाका लागि तेस्रो मोर्चा अर्थात् दक्षिण चीन सागरमा प्रवेश गर्न कठिन हुने हुँदा चीनले यो युद्ध अझ लम्ब्याउन खोजिरहेको छ, जुन कुरा ट्रम्पले मज्जाले बुझिरहेका छन्। त्यसैले उनी जतिसक्दो चाँडो मध्यपूर्व र युक्रेन युद्ध अन्त्य गर्न चाहन्छन्। यतिबेला व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको पुनरागमन हुने भएपछि चीन निकै चिन्तित देखिन्छ, किनकि ट्रम्पले चिनिया सामानमा 60% कर लगाउने सङ्केत दिइसकेका छन्। यसले निश्चय नै चीनको अर्थतन्त्रमा प्रभाव पार्नेछ। त्यसो त हामीले माथि नै भनिसक्यौँ कि ट्रम्प एक व्यापारी हुन्, उनी हरेक कार्यलाई नाफा नोक्सानको दृष्टिबाट मात्र हेर्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।